मर्मती गर्नको निम्ति एउटा कमिटी गठन गरेको थियौँ र त्यो कमिटीको गठन अनुसार जुन प्रकारले हामीले सबै दाताहरूकोबाट हामीले दुई चार पैसा कलेक्सन गरेर सबैलाई सहयोग मागेर हामीले बाटोहरू कलेक्सन गरेर बाटोहरू रिपेयरको लागि कदम उठाएका थियौँ। र त्यो कदमहरू उठाएकोमा अब मोटामोटी अहिले खासमहलदेखि कम्युनिटी हलदेखिको उकालो फाटकसम्मको पनि प्रायः मोटामोटी अहिले बनिसक्यो, रिपेयर भइसक्यो जग्गा जग्गा सानो सानो छोडेर। र त्यसले गर्दाखेरि अब त्यतिमै हाम्रो सबै हाम्रो जतिजना पनि सहयोग गर्नुभयो हामीलाई पैसा रुपियाँमा जम्मैमा, अब सामानमा पनि सामानहरूमा पनि पैसा रुपियाँमा पनि सबै अब सहयोग गर्नुभयो। त्यसमा को कसले कति कति दिनुभएको रहेछ त्यो लिस्ट म पढेर तपाईँहरूलाई सुनाउँछु र त्यसमा अन्तमा आएर त्यसको डिटेल्स टोटल कति छ त्यो पनि म तपाईँहरूलाई सुनाउँछु। र विशेष सबैजना हाम्रो ऋषिहाटको भाइहरूलाई एकदमै स्वागत गर्दै अनि आज हाम्रो यो कमिटीको के अरे सभापति कमिटीको अध्यक्ष श्री भाइ बुद्ध सिंह तामाङको उपस्थितिमा अनि हामी दुईजना केसियरहरू मानसिंह तामाङ अनि म एनडी छेत्री दुईजनाको पक्षमा अनि हाम्रो 15,000, दिनेश तामाङबाट 5,000, यो दिनेश तामाङ हुनुहुन्छ होला है, दया भाइ होला है, आरपी सरकोबाट ऋषिहाटबाट 2,000, मानसिंह तामाङबाट यो हाम्रो सर हुनुहुन्छ यहाँ 4,000, सुधीर तामाङ हाम्रो यहाँ माथि नै खासमा सुरेन्द्र 1,000, अनि यो चाहिँ टोटल भयो। त्यसले गर्दाखेरि रुबेन ठकुरी 500 रुपियाँ, पासाङ शेर्पा 100 रुपियाँ, छोडेन डुक्पा 50 रुपियाँ, धीरेन ठकुरी 200 रुपियाँ, कुमार राई 500 रुपियाँ, सुरेन ठकुरी 500 रुपियाँ, न्युसोप लाछेरिङ 1,000 रुपियाँ, प्रयास खवासले 1,000 रुपियाँ, हाम्रो यो प्रयासको सन्ते डुक्पा 100 रुपियाँ, अमल तामाङ तल हाम्रो मनिताको बुढा उसले 500 रुपियाँ, सुजेन छेत्री 1,000 रुपियाँ, योसन छेत्री 1,000 रुपियाँ, अन्जिला शेर्पा उसले पनि 100 रुपियाँ दिएको छ, उसको गाडी पनि छैन के पनि। रिन्जी शेर्पा उसले पनि 200 रुपियाँ दिएको छ, विवेक तामाङ उसले पनि 200 रुपियाँ दिएको छ। अनि त्यसरी नै पेम्बा लेप्चा कालुङ्गे उसले 100 रुपियाँ दिएको छ, दर्शन सुब्बा 1500 रुपियाँ, पुष्प गुरुङ 100 रुपियाँ, पासाङ डुक्पा शेर्पा 1,000 रुपियाँ, फुर्बा रुम्बा 200 रुपियाँ, समीर तामाङ 500 रुपियाँ, मणिकुमार सुब्बा 1,000 रुपियाँ, फुर्बा तामाङ 500 रुपियाँ, मनिल थापा बरबटियाको 1,000 रुपियाँ, पालजर डुक्पा 1,000 रुपियाँ, यो जम्मै गरेर चाहिँ हाम्रो टोटल 13,950 रुपियाँ भएको थियो। त्यसमा यतापट्टि अब मानसिंह सरले जुन चाहिँ उठाएर यहाँ गर्नुभएको थियो 37,000 रुपियाँ, यसलाई पनि यहाँ एड गर्दाखेरि चाहिँ तपाईँको 50,950 रुपियाँ भयो हो। त्यसमा फेरि रिसाकबाट भएर आएर दिनुभएको मलाई 15,000 रुपियाँ होइन, त्यो लिस्टमा त्यो जोड्दा 65,950 रुपियाँ भयो। 10,000 रुपियाँ, मिङमा टुप्पाबाट 500 रुपियाँ, सुदीप छेत्रीबाट 100 रुपियाँ, 1,000, न्यू लाइफ सर्च रिसाक खासमाबाट 2,500 रुपियाँ, यो के हो कृतिपाल सुब्बा यो हाम्रो पर के अरे पुनम बहिनीको भेना उसले पनि 4,000 रुपियाँ दिनुभएको छ। त्यहाँदेखि टिकाराम छेत्री खासमालले दिएको छ 500 रुपियाँ, रामदुलार भैया भेडे खानका घुम्ने उसले 500 रुपियाँ दिएको छ, समष्टि सभापति श्री यान्जित चामलिङले 10,000 रुपियाँ दिएको छ, विमल सोताङ उसको पनि यहाँ लेख्दै थिएँ मैले तपाईँलाई, त्यो 500 रुपियाँ गर्दाखेरि यो भयो, यो यसको मात्रै कलमको मात्रै भयो 34,000 रुपियाँ। त्यसले यता 65,950 रुपियाँ यहाँ जोड्दाखेरि 99,950 रुपियाँ भयो होइन, ठिक हो। अनि त्यसमा फेरि हामी एउटा छुटेछ आनन्द सरले दिनुभएको थियो 1,000 रुपियाँ कि त्यो अहिले यहाँ जोड्दाखेरि चाहिँ 1,00,950 रुपियाँ हो। यो चाहिँ आएको यो क्यास आएको यो चाहिँ। यसमा अब जस्तै अझै को कसले दिनुभएको छ भन्दाखेरि विनय राई होमस्टे 5,000 रुपियाँ, जितेन बास्कोटा 3,000 रुपियाँ, बुद्धवीर लामा 2,000 रुपियाँ, मिलन शर्मा 300 रुपियाँ, नयाँ एक नित्य राई 300 रुपियाँ, निर्मल सोताङ 300 रुपियाँ, कर्पिन भुजेल 300 रुपियाँ, सञ्जीव तामाङ 300 रुपियाँ, उगेन लामा 300 रुपियाँ, कल्याण राई 300 रुपियाँ, त्यो बन्टी तामाङ 300 रुपियाँ, सवार कि सवार राई 300 रुपियाँ, प्रणय शर्मा 300 रुपियाँ, कुन्दन विके 200 रुपियाँ, बिगेन राई 300 रुपियाँ, प्रवीण लामा 300 रुपियाँ, अनि आशिष छेत्री 300 रुपियाँ, बिरु लामा 300 रुपियाँ, नरेश सुब्बा 300 रुपियाँ, नरेन यो कविन्द्र राई 300 रुपियाँ हो। अनि त्यसमा यहाँ जोडेँ मैले हेमन्त सरको 1,000 रुपियाँ र विमलको जोड्दाखेरि चाहिँ 16,550। यस श्री कम्पनीबाट एक टिप्पर बलुवा दियो हो। पानीको सरदार यहाँ खासमलबाट निमाले एक माल्टा गिटी दियो। एमडी चामलिङले 50 बेग सिमेन्ट दिएको छ, त्यसले पनि पछाउमा दियो। अजय एडवर्डले 100 बोरा सिमेन्ट दिएको छ हो। बुद्ध सिंह तामाङ 6 पिकअप बलुवा हो। यति चाहिँ हामीले उसमा फ्रीमा पाएको भन्नु हो।
अरू छोडेन है?
अरू त्यति नै।
खोइ छोड्यो भने पनि थपौँ।
आइसकेको कुरो यति जति आएको थियो मैले सुनाएँ तपाईँहरूलाई है। त्यसको हिसाब 1,00,950 हो। 1,00,950 चाहिँ हाम्रोमा जम्मा भएको थियो पैसा। यो डिटेल्समा मैले अब खर्च भएको छ। अब सुरुमा लोडिङ अनलोडिङ चिया खाना खाजा पहिला गर्दाखेरि त्यो केटाहरूलाई त्यो वाइवाई मिनी के के त्यो 826 रुपियाँ भएको थियो त्यो हो।
ढुङ्गा माथि बाटो सफा।
त्यहाँदेखि 25, 26 अनि 28 अगस्तमा खाना खर्च 11,396 रुपियाँ भयो हो। अब मासु 27 केजीको रहेछ, त्यो 25 केजी मात्रै थियो, त्यो त्यसले गर्दा त्यो 6,750। अन्त लेबर पेमेन्ट यो चाहिँ हामीले सोलिङहरू मिलाउनु लगाएको, तलदेखि माथि चाहिँ सोलिङ मिलाउनु लगाएको, त्यो चारवटा उयो लगाएको थियो। त्यसमा 7,100 एउटा छ, 2,700 एउटा छ, 13,500 ए 1,350 एउटा छ, 6,200 एउटा छ। त्यो गर्दाखेरि सिलगढीबाट गिटी हामीले फेरि कम्पनीबाट किनेको त्यो 3 क्यान्टर, त्यसमा प्लास्टिकहरू उयोहरू पनि किनेको थियौँ। त्यसले गर्दाखेरि त्यसको टोटल 44,143 रुपियाँ थियो हो। अन्त यस श्री पानीको सरदार र एडवर्ड अनलोड कमिटीले किनेको 3 क्यान्टरको अनलोड गर्दाखेरि जम्मै गाडीको अनलोड गरेको खर्च चाहिँ हाम्रो 6000 रुपियाँ भएको छ, अनलोडको दिएको। त्यसले गर्दा ढुङ्गा अनलोड गरेको रुपियाँ त्यो माथिबाट लिएको, त्यो पिकअपबाट गरेको, त्यसको 1800 रुपियाँ भएको छ। यहाँ दुईजना कि तिनजना भएको छ कि। त्यो दार्जिलिङ अब अथवा एयरपोर्टकोमा त्यो 100 ब्याग सिमेन्ट माग्नु जाँदाखेरि, उहाँहरू जाँदाखेरि त्यति बेला 1500 रुपियाँ भएको हो। अन्त पिकअपमा डिजल हालेको त्यो दिन अब सेकेन्ड डेमा त्यो पिकअप नै नभएर त्यसले गर्दाखेरि त्यहाँ 10 लिटर तेल हालेको त्यो 1140 रुपियाँ त्यो हाल्दैछु। जितेन भाडा दुई भाडा छ, 1000 रुपियाँ तपाईँको मैले 500 रुपियाँ दिनुपर्छ, 500 रुपियाँ यता विमल गुरुङलाई दिएको छु। त्यता 100 बोरा सिमेन्टको भाडा जुन चाहिँ अब एकपल्टले 100 बोरा दियो, त्यसको भाडा चाहिँ हामीले दिएको छौँ कि। त्यसले गर्दा त्यो 6000 रुपियाँ भाडा भयो, 100 रुपियाँ चाहिँ उनीहरूको तल लोड गरेको माग गरेको छ गरेर त्यो भएको छ। अन्त खाना पकाउने र चिया चमेना बनाउने जति छ तिनीहरूलाई साह्रै भयो भनेर चाहिँ तिन तिन दिनको गरेर चाहिँ 2000 रुपियाँ चाहिँ तिनीहरूले चिया खा भनेर दिएको छौँ है। मान्छे छैन होला नि कसैलाई है। त्यसले गर्दाखेरि चाहिँ टोटल हेर्नुहोस् यहाँ खर्च यो जम्मै जोडेर गर्दा 1,00,005 रुपियाँ खर्च भएको छ हो। त्यसले गर्दाखेरि अब सरहरूलाई डिडक्सन गरेर मिलाउनु
1,09,000, हजार 1,00,000।
त्यो कटुको भण्डार यहाँ राख्नुहोस् न, होइन?
1,00,900।
ए, माइनस गर्नु पर्ने होइन?
राखेर घटाउनु त्यो पिएफबाट दिएको।
यो घटा होला त, यो घटा त ए।
घटा चाहिँ नि यसो घटाउनु पऱ्यो।
यस्तो घटाउनु पऱ्यो।
खर्च भयो।
सबैको पनि खिच त।
टाउको दुखाउँछ नि।
अब सबै
कमाउन अलिक मान्छे काम गरेको छैन।
होइन, त्यो अघि ऋषिहाटको बहिनीहरू बाहिर जान्छु भने कि त्यो बहिनी।
गिटीहरूको भाउचरहरू सबै यहाँ छ। त्यसको नि तपाईँको यो ढुङ्गाहरूको भयो, यो सिमेन्टहरूको सबै राखिदिएको छु यसरी।
कति भयो? 945 मात्रै हातमा गएको, 945 मात्रै होला।
त्यस्तै हो। अब हेर्नुहोस् यो 14,000।
अजय सरले चाहिँ है 100 ब्याग सिमेन्ट चाहिँ हामीलाई दिएको हो है। 100 ब्याग सिमेन्ट दिँदा चाहिँ उहाँले चाहिँ अब कुनै पैसा रुपियाँ पनि सहयोग गर्नुभएको छैन है। 100 ब्याग सिमेन्ट चाहिँ दिएको हो। र यहाँ कमिटीले अब यो हेर्दा यो बुझ्दा चाहिँ अब त्यसमा हेर्दा चाहिँ अब उहाँले चाहिँ 40,000 पनि सहयोग दिएको छ भन्ने बुझ्दैछ नि त कमिटीले चाहिँ होइन।
उहाँको
तर 40,000 चाहिँ उहाँले दिनुभएको छैन है। 100 ब्याग सिमेन्ट चाहिँ पक्कै दिएको हो उहाँले भन्ने म क्लियरिफिकेसन गर्दछु। धन्यवाद।
एक महिना अगाडि नै खटेको हामी त्यो बाटोको लागि। अब हामी गाउँमै अलिक उठाएर गर्दैछौँ।